तान्यो। यो यो यो। फिनिसिङ, फिनिसिङ टपला फ्रुटी। स्याबास काजीहरू। तेरिका, अब सब्सक्राइब हान्नु।
Yes, go on, go on, go. Go.
Hello, good morning everyone है। आज चाहिँ अब विकको आज के हो, वेनसडे जस्तो लाग्छ, वेनसडे है। वेनसडे चाहिँ आज यहाँनिर के भन्छ, अपहिल हान्छ आज केटाहरूले। अनि अपहिलको चाहिँ म थोरै यहाँनिर भिडियो बनाउँदैछु। अब अपहिल हानेको केटाहरूले विकमा अब हरेक दिन चेन्ज हुन्छ ट्रेनिङ भनेको होइन, एक दिन के को, एक दिन के को, थाइको, मसल उहरू सबै हुन्छ होइन, डेली चेन्ज हुन्छ। अब त्यो चाहिँ आज चाहिँ परेको छ अपहिल, त्यो चाहिँ अब केटाहरूले हान्छ, म पनि हान्छु। अनि अलिक लास्ट लास्टतिर चाहिँ म खिच्छु है। केटाहरू जान्छ लास्टमा हान्छ केटाहरू बिस्तारै। म यो फर्स्ट लाइन मात्रै देखाउँछु है, अनि त्यसपछि म पनि हान्छु। अनि चाहिँ त्यसपछि माथि जान्छ, अनि अर्को ल्याबबाट म पनि तान्छु। हान्दैछ केटाहरू, अनि चाहिँ म चाहिँ हिँड्दैछु मात्रै है। लाएर अब यो पछाडि चाहिँ म पनि तान्छु। यहाँ माथि गएर एउटा उनीहरूको माथि आएको तान्छु, अनि त्यसपछि लास्टमा म तान्छु। यो कुन ठाउँ हो मलाई नाम पनि थाहा छैन फेरि। पोखरा त पोखरा, तर अनि कुन ठाउँमा पोखराको थाहा छैन। यहाँ तलबाट फेरि अब स्टार्टिङ आउँदैछ केटाहरू। आज अब यो चाहिँ दसैँले गर्दा हो है, यहाँनिर चाहिँ अलिक मान्छेहरू अब दसैँ भनेको अब भोलि पर्सिबाट त बिदै हुन्छ, त्यही भएर टोटल 80-90 जनाबाट पनि घटेर होस्टेल मात्रै 80-90 जना थियो, अब चाहिँ घटेर कति 20-25 जना छ। अब आज पनि जान्छ कति, भोलि जान्छ, पर्सिबाट टोटल हुँदैन। म चाहिँ हुन्छु है सेन्टरमै, हामी दुई तिनजना चाहिँ हुन्छौँ होला सेन्टरमा, त्यही हो। पर्सिबाट बिदा छ सेन्टर पनि दसैँको। केटाहरू तान्दैछ। यही हो हाम्रो अपहिल तानाइ चाहिँ। यो चाहिँ अहिले चाहिँ नर्मल हुन्छ सुरु सुरुमा, लास्ट पुगेपछि चाहिँ अलिक फिनिसिङहरू तान्नुपर्छ। अनि हेर्दा नर्मल देखे पनि पर फिनिसिङ तान्नु चाहिँ धेरै गाह्रो हुन्छ है। अब चाहिँ फोन त्यहाँ गुरुलाई दिएर म पनि हान्छु यो पछि। अब यो चाहिँ अब सेकेन्ड वार्डबाट चाहिँ माछापुच्छ्रे हिमाल होइन त गुरु? माछापुच्छ्रे हिमाल। आज त्यहाँ थोरै कुहिरोले अस्ति यस्तो राम्रो निस्केको थियो।
पछि क्लियर हुन्छ।
हल्टेपछि चाहिँ क्लियर हुन्छ। अस्तिको भिडियोमा दामी आएको थियो। यही हो।
यो माछापुच्छ्रे कस्तो हुन्छ भने यो बादलले गर्दा त्यहाँ लाइट परेको थिएन कि।
हजुर। हजुर, घामको लाइट पऱ्यो भने चाहिँ उज्यालो होइन गुरु?
त्यो घामको लाइट पऱ्यो त्यसपछि उज्यालो सेतो।
हजुर।
लाइट हुन्छ।
हजुर। अब म पनि हान्नु पऱ्यो गुरु। अब यति नै। अब एकछिनमा लास्टमा खिच्नु पऱ्यो, अनि अहिले चाहिँ म पनि अपहिल तान्नु पऱ्यो। भित्र चाहिँ एउटा एक्सर्साइज गर्ने सानो बनाइदिएको रहेछ। कस्तो रहेछ हेरौँ है त। यहाँनिर गएर कस्तो हो यो खोल्ने यस्तो रहेछ। यहाँदेखि चाहिँ सट्ट थोरै राम्रो बनाइदिएको रहेछ। यसो रमित हेर्ने ठाउँ। अनि यता चाहिँ के छ, खोला छ है, सबै यस्तो यस्तोहरू छ, माथि हिमाल। तर नि पोखरामा मलाई चाहिँ राम्रो लागेको चाहिँ दामी के, उसको वातावरण हिसाबले चाहिँ एकदम इन्भाइरोमेन्ट चाहिँ दामी लागेको। यहाँनिर बोट बिरुवाहरू राम्रो हुन्छ। यहाँ बाजेले के गर्नुहुँदैछ, केटाहरू आउँदैछ, सेट भर्खरै हुँदैछ यसले। केटाहरू योहरू तान्दैछ। हिमाल चाहिँ माथि छ। यसलाई थोरै कस्तो यो कुहिरोले गर्दा थोरै उ गरिदिएको यो माछापुच्छ्रे।
अब चाहिँ लास्ट सेट आएको छ है। लास्ट सेट अहिलेसम्मको एक दुईवटा क्लिप चाहिँ हाम्रो काजीमान गुरुजीले खिचिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद है हाम्रो गुरु। अनि यहाँ चाहिँ म कुदेको एक दुई ल्याप चाहिँ खिचिदिनु भनेर खिचिदिनु भयो। अनि त्यसपछि चाहिँ अब यहाँ चाहिँ फ्रग जम्प हुन्छ। अब फ्रग जम्प थोरै अब मैले हानिसकेँ एक दुई ल्याप। अब लास्ट ल्याप बाँकी छ यहाँनिर। लास्ट ल्यापको हेरौँ केटाहरूले हानेको कस्तो हान्छ। तल छ केटाहरू, अब हेरौँ केटाहरूले हानेको।
आउँदैछ कम्पिटिसनमा। फर्स्ट जो फर्स्ट आउँछ उसले 20 हान्ने, सेकेन्डले 40, सेकेन्ड 30 र लास्टले 40।
फ्रग जम्प होइन रहेछ, फ्रग जम्प अघि हानिसकेँ मैले नै हानेँ। अब चाहिँ स्क्वायर पोजिसन डक वाकमा गइन्छ केटाहरूले। डक वाक, डक वाकको लागि। एकदम प्रपर हानौँ है। अनि
यिनीहरूको मैले 100 मिटर हराउँदैको सिटी चाहिँ तिमीहरूले स्टार्ट गर्ने।
मेन थाईको लागि हो चाहिँ हो। हो। उठ्नु भएन है, थक्नु भएन। यस, यस, सचिन गुरुजीले पनि हान्नुहुँदैछ। यहाँ हाम्रो कमान्डिङमा हाम्रो गुरु आयो है। यो दुईजनाले चाहिँ एकदम डेमो देखाउनु पऱ्यो है, पछाडिको खिच्नु नपरोस्। हो, हाम्रो गुरुजी सचिन गुरुजी हो। अब 100 मिटर फिनिसिङमा छ। हो, अब 100 मिटर फास्ट हुन्छ, त्यहाँदेखि आएर फेरि केटाहरू तानो तानो सोल्टी। यस, डक वाक। लास्ट लास्ट आइसकेको छ। अब मान्छे बोकेर हिँड्नुपर्ने। म पनि एक दुईजना बोक्नु पऱ्यो है। अब बोकेपछि चाहिँ अब खिच्ने मान्छे भने खिचौँ, नत्र भने अब त्यत्तिकै मान्छे बोकेको चाहिँ हिँडिन्छ, एक दुई क्लिप खिचिन्छ, त्यति हो। अब एकैचोटि म्यान बोकेर हान्ने हो चाहिँ। अब चाहिँ साथीलाई दिन्छु, खिच्छ।
Yes, yes, go on, go on, go on. Go, go, go.
Speed होइन, स्पिड रन। रेडी हो? रेडी?
गो।
को लागि पनि भाग्नै पर्यो नि क्या, गाह्रो छ।
माथिसम्म गयो। कहाँ हो? त्यसरी होइन, यो चाहिँ सानो। वान। यस। केटोलाई दाना पुगेन छ जस्तो छ है, दाना दाना हाम्रो। दियो दियो सोल्टी माथिसम्म थोरै तान्यो। ए तान्यो तान्यो त्यहाँसम्म तान्यो। अब यहाँनिर इन्स्ट्रक्सन दिनुहुँदैछ तल गुरुले स्टार्टिङबाट। त्यो छ अब फास्ट स्पिड रनको लागि त्यहाँबाट स्टार्टिङ भएर इन्डिङ चाहिँ ऊ माथि हुन्छ है। Ready? Up! तान्यो तान्यो तान्यो, दियो दियो दियो। फिनिसिङ फिनिसिङ डबल 50। स्याबास काजीहरू, स्याबास स्याबास स्याबास। ठिक छ हाम्रो गुरु चाहिँ, ठिक छैन गुरु? हाई गर्नु गुरु यता। है खै गुरुलाई जुम गरौँ है। फेरि अब सब्सक्राइब हानौँ, हाम्रो गुरुले भन्नुभएको छ है। लाइक सब्सक्राइब कमेन्ट सब हानिदिउँ नलजाइकन। अब फिनिसिङ सक्यो, अब चाहिँ एकैचोटि सेन्टरमा के छ कसो छ है। लास्ट सक्यो है आजको ट्रेनिङ। अब यस्तै छ विकली हाम्रो ट्रेनिङहरू चाहिँ हरेक दिन चेन्ज हुन्छ। सबै सक्यो है, बोक्ने सोक्ने काम सब सक्यो। एक दुई ल्याप मैले पनि बोकेँ, त्यति हो। बोक्ने चाहिँ मैले टोटल ल्याप हानेँ है। अब त्यस्तै हो गाह्रो, अब सक्यो, मजा आयो अपहिलको। अब थाइको लागि फुल थाइको एक्सर्साइज टोटल त झिक्नु पाइँदैन है। अब म पनि ट्रेनिङ गर्नुपर्छ, त्यही भएर अब कति अब नगरेको जस्तो देखिन्छ है। तर होइन यहाँनिर 2-3 घन्टा रहन्छ, यो 10-12 मिनट यसो थोरै क्लिपहरू झिक्दा मात्रै हो, एक दुई ल्याप मात्र हान्ने हो, नत्र टोटल ल्यापै हानिन्छ है। म पनि हान्छु, मजा आयो आज, त्यही हो, रमाइलो हो। अब केटाहरूको फिनिसिङ त्यहाँ छ, हेरौँ, सक्यो, बाई। अब नेक्स्ट भिडियो।